गाउँको तर्फबाट यहाँहरूलाई स्वागत जनाउन लागिरहेका छौँ र हजुरहरूले जोरदार ताली लगाएर यहाँहरूलाई स्वागत जनाइदिनु होला। यसै क्रममा हामी स्वागत जनाउन लागिरहेका छौँ। यसै क्रममा श्रीमान सबिन दालाई पनि हामी स्वागत जनाउन लागिरहेका छौँ। यसै क्रममा खदामाला लगाएर स्वागत जनाउन लागिरहेका छौँ। यसै क्रममा तामसाङ समष्टिका भाइस प्रेसिडेन्ट श्रीमान सबिन थापाज्यूलाई पनि र धेरै वर्षको अन्तरालपछि फाइनली हाम्रो
दामी दामी,
सिलान्यास पनि भइसकेको छ र धेरै वर्षको अन्तरालपछि।
अलिअलि अलिअलि ल तपाईँ मारिदियो सबैजनाले। ल ठिकै छ, ओके। र आज चाहिँ यहाँ ग्राउन्डको शिलान्यास भइसकेको छ होइन। अब सभासदले चाहिँ अलिकति भए पनि यस ग्राउन्ड बनेको जग्गामा चाहिँ आफ्नो चिनो छोडिरहनु भएको छ र उहाँलाई धेरै धेरै धन्यवाद। र अब 2-4 दिनमा चाहिँ हाम्रो यो काम पनि सुरु हुनेछ होइन दाइ?
हो, एकदम 100% एक्साइटेड।
कतिको एक्साइटेड हुनुहुन्छ? ल हामी धेरै धेरै खुसी छौँ र सम्पूर्ण मेरो गाउँको अनि चामधुराको गाउँकोहरूलाई पनि धेरै धेरै धन्यवाद। फेरि पनि उहाँहरूले गर्दाखेरि आज हामीले सोचेको सपना धेरै वर्ष बाद साकार भएर गएको छन्।
तपाईँहरू सबैजना आइदिनु भयो, यसरी भुइँमा पनि बसिदिनु भयो, चौकीको अभावको कारणले यसरी भुइँमा पनि बसिदिनु भयो। मलाई पनि मजा लाग्छ तर यसरी चौरमा बसेर गफहरू गर्नु। यसरी आजको कार्यक्रममा तपाईँहरू सबैजना आइदिनु भयो, यो शिलान्यास कार्यक्रम एकदमै।
यहाँहरू सबैलाई विशेष गोर्खे अभिवादन टक्र्याउँदछौँ। चुङथुङ मेरीबोङ तामसाङ समष्टिमा आज विभिन्न परियोजनाहरूको हामीले यहाँ 86को निल डाँडामा नै शिलान्यास गरेका छौँ र आज हामी एकदमै अत्यन्त हर्षित छौँ। धेरै समयको अन्तराल पश्चात हामीले अब समष्टिमा धेरैवटा अब यो विकासमूलक कार्यहरूको शिलान्यास गरेका छौँ अनि जसको काम चाहिँ अब आजदेखि नै आधिकारिक रूपमा हो भनेदेखि चाहिँ आजदेखि नै अफिसियल्ली चाहिँ यो कामको चाहिँ सुरुवात भएको छ। र आज हामीले 86को निल डाँडामा, 86 डिभिजनको निल डाँडामा यो लालमान धुरामा अधीनस्थ रहेको लालमान धुरामा रहेको यो निल डाँडामा चाहिँ हामीले सार्वजनिक खेल मैदानको हामीले आज यहाँनिर शिलान्यास गरेका छौँ। त्यसरी नै आज अर्को हामीले 86 चन्द्रपाल धुरामा त्यो जुन चाहिँ 4 तारिकको ल्यान्डस्लाइड पहिरो गएको छ त्यसको वालको पनि हामीले आज यहाँबाट नै यो शिलान्यास गरेका छौँ। अनि सालुको चाहिँ तपाईँको सालु चियाबारीको सालु फाटकदेखि लिएर मङ्गल गाउँसम्मको 1 किलोमिटरको बाटोको चाहिँ हामीले यहाँबाट नै शिलान्यास गरेका छौँ। त्यसरी नै सुर्सिङ रोड तामसाङ फ्याक्ट्रीदेखि लिएर सुर्सिङ गाउँसम्मको 1 किलोमिटरको यो रोड पनि आज हामीले यहीँबाट नै सुरु गरेका छौँ, शिलान्यास गरेका छौँ आधिकारिक रूपमा। अनि डाँडा गाउँ, पेम्बोङको डाँडा गाउँमा चाहिँ हामीले अब यो काम त सुरु गरिसकेका छौँ। त्यहाँनिर पनि 500 मिटरको ट्र्याक रोड त्यो पनि हामीले आज यहाँ शिलान्यास गऱ्यौँ। त्यसको त काम अलरेडी हाम्रो 3-4 दिन अघिदेखि नै त्यहाँनिर जेसिबीहरू लागेर काम सुरु भइ नै सकेको छ। यसरी नै चामुङ गाउँमा पनि त्यहाँनिर हामीले सानो समाज घरको हामीले अस्ति नैदेखि नै त्यहाँ हामीले त्यो लेबलिङहरूको कामहरू गर्ने कामहरू जेसिबी लगाएर गरिसकेका छौँ र त्यसको पनि आज हामीले यहाँनिर शिलान्यासै गऱ्यौँ। र सोलर लाइटको पनि आज चुङथुङ मेरीबोङ समष्टिको विभिन्न धार्मिक स्थलहरूमा जस्तै चर्च भयो, मानव उत्थान सेवा समितिको आश्रमहरू भयो, त्यसरी नै साई समितिको मन्दिरहरू भयो, ती यो जति पनि समष्टिमा रहेको धार्मिक स्थलहरूमा चाहिँ हामीले सोलर लाइट जडान गर्ने, एक एकवटा सोलर लाइट जडान गर्ने पनि हाम्रो त्यो परियोजना थियो। त्यो परियोजनाको पनि आज हामीले शिलान्यास गरेका छौँ। आज आधिकारिक रूपमा हामीले यो अफिसियली त हामीले आज यहाँनिर अब नरिवलहरू फुटाएर यहाँनिर आज हामीले आधिकारिक रूपमा नै आजदेखि हामीले यो शिलान्यास कार्यक्रम गरिसकेका छौँ र आजदेखि नै चाहिँ यो कामको पनि थालनी पनि सुरुवात पनि भएको पनि हामी च्यानल मार्फत समष्टिवासीलाई, सम्पूर्ण क्षेत्रवासीलाई चाहिँ जानकारी गराउँदछौँ। अनि आजको कार्यक्रममा सबैजनाले आफ्नो सहभागिता दिनुभयो, त्यसको निम्ति पनि धन्यवाद दिन्छु। अनि यो सबै परियोजनाहरूको शिलान्यास गर्न सक्षम बन्यौँ। यसको काम एकदमै द्रुत गतिमा हुन्छ अनि त्यसको निम्ति पनि चाँडै नै काम समाप्ति पनि हुनेछ। यसको निम्ति चाहिँ म जिटिए प्रमुख कार्यपाल अनित थापाज्यूलाई धन्यवाद दिन्छु। उहाँको पहलमा नै यो सबै परियोजनाहरू हामीले सिलान्यास गर्न सक्षम बन्यौँ। माथिल्लो भेगमा पनि हामीले लिङ्ग्याको भट्टी धुराको माथिल्लो भेगमा पनि हामीले सार्वजनिक भवनको पनि आज हामीले यो सिलान्यास गरेका छौँ।